गोर्खाको लागि हैन, आफ्नो मान्छेको लागि केही गर्नुपर्छ भनेपछि के के अवधि के पद लिएर बसेर गर्नुपर्ने आवश्यकता छ, या फेरि जस्तो कि अब साइलेन्टली जस्तो कि अब कुनै पनि पार्टीसँग राम्रो पार्टीसँग मिलेर काम गर्दाखेरि पनि त गोर्खाको लागि गोर्खाको हितको लागि गर्नु छ भने त्यहाँ पनि गर्नु सकिन्छ होला। कि मलाई जनताले चुनेनन्, आलेवालेले चुने है, हैन, जनताले मलाई चुनेन, मतलब त्यो तपाईँलाई अहिलेसम्म त्यो गुनासो छ कि तपाईँको माथिबाट पनि जनताले मलाई माया गरेनन्, जनताले मलाई सपोर्ट गरेनन् भनेर तपाईँ पनि यसको दोषी हुनुहुन्छ।
हो, भन्नुहोस् हजुर।
किनकि जब तपाईँलाई इलेक्सन तपाईँ हार्नुभयो त्यतिखेर तपाईँले फेरि दोबारा लड्नु भएन कि बा फेरि दोबारा लडेर कि जनताको मन अझै जितौँ, त्यो कोसिस गरेको भए सायद आज पहाडको इतिहासै चेन्ज हुन्थ्यो होला कि। पहाडको राजनेतालाई मात्रै हामीले दोषी दिएर हुँदैनन्, पहाड किनकि पहाडको बाहिर पनि जो फिल्डिङ गरिरहेको छन् गोर्खाल्यान्डको लागि उनीहरू पनि त पार्टिसिपेट हो, पहाडकै हुनुहुन्छ। अनि इक्वली अगर पहाडको जित छ भने उहाँको पनि जित हो, पहाडको हार छ भने उहाँको पनि हार हो, त्यो मान्नुहुन्छ कि हुँदैन? आशा छ नि त काहीँ न काहीँ महेन्द्र पी लामामा, त्यो त तपाईँले पनि त सोच्नुपर्ने, पहाडको जनतामाथि मेरो अहिलेसम्म के आशा रहेछ, एक्सपेक्टेसन छ भनेर त तपाईँको माथि गुनासो पनि जोगाइराखेका छन्।
होइन स्वराज्यो।
अगर गाडीमा पेसेन्ट छ र बाटो गलत दिशामा जाँदैछ, खाइमा जाँदैछन् र तपाईँलाई ड्राइभिङ आउँछ भने तपाईँ किन ड्राइभिङ सिटमा बस्नु भएन त? के तपाईँ आफ्नो आफमा त्यो राजनीतिक क्वालिटी तपाईँलाई लाग्छ कि छ, मेरोमा त्यो पोटेन्सियल छ र म पहाडलाई एउटा राम्रो होइन राम्रो पहाड र एउटा पहाडको जुन आकाङ्क्षा छ त्यो पुरा गर्नुमा मेरोमा त्यो क्षमता छ, तपाईँलाई त्यो अहिले पनि लाग्छ? पहाडको जुन पार्टी बीजेपीसँग गठबन्धन पार्टी, उहाँले जनतालाई गुमराह गरिरहेको छन्,
अब
किनकि उहाँले भन्दैछ हाम्रो माग नै युटी र गोर्खाल्यान्ड हो, अब पिपिएसबाट के निस्किन्छन्, यो दुइटै हो भन्दैछन्। तर यहाँबाट खुलासा भयो कि पहाडमा बीजेपीले दिए भने के व्यवस्थै दिन्छन्, किनकि बङ्गालसँग मिलेर उहाँले सोचेको छ भने व्यवस्थै हो एउटा।
पक्कै त हाम्रो मान्छेहरूको एउटा प्रवृत्ति के भयो भन्दाखेरि आफै खेलाडी आफै referee.
Okay,
So what will you get out of this?
अच्छा, मतलब कि त्यो त्यसको त्यो ट्राइपार्टाइटको आफैले जज आफैले बनायो र आफै डिसाइड गर्यो कि यो चिज हो।
तपाईँ के गर्नुहुन्छ?
जब विधानसभा चुनाव भएको थियो त्यतिखेर तपाईँ बीजेपीकै त्यसो भन्नुभयो बलको रूपमै तापेको राम्रो, मतलब बीजेपीकै मान्छेले तपाईँको माथि यो पनि आरोप लगायो कि एउटा बीजेपीको एजेन्ट जस्तो तपाईँले आएर भनिराख्नु भएको छ होइन। तर आजको दिनमा जस्तो तपाईँले भन्नुभयो कि हाम्रो एमपी दार्जिलिङकै भयो, तर फेरि तपाईँले यो बात भन्नुभयो कि दार्जिलिङ अब किनकि पिपिएस भन्दाखेरि अगर उहाँले पिपिएस अगर सेन्ट्रलले दिएको पिपिएसमा चाहिँ अगर उहाँले युटी र अगर गोर्खाल्यान्ड माग्नु छ भने त उहाँले त बङ्गालसँग नगर्नुपर्ने थियो, र अहिले फेरि अगर बङ्गालसँग उहाँले हस्तक्षेप चाहन्छ भने त एउटा व्यवस्थै दिने हो, र त्यो व्यवस्था दिने हो भने त जिटिए ठिकै छन्, जिटिए पनि एउटा व्यवस्था हो कि त्यो व्यवस्था जिटिए भन्दा अब्बल हुन्छ? गोर्खाल्यान्ड नभएको पनि धेरै छ, तपाईँले भन्नुभयो कि हुनु जरुरी छ, एउटा हाम्रो लागि जरुरी नै छ एउटा गोर्खाल्यान्ड हुनु, र यो लडाइँ बहुत पुरानो लडाइँ हो, अहिलेसम्म सही ढङ्गले लड्नु नसकेको कारणले गर्दा, सही ढङ्गले बाटो नचुन्नु कारणले गर्दाखेरि नै अहिलेसम्म लाथालिङ्गै छन्, जस्तोको त्यस्तै छन् पहाड, कुनै पनि एउटा रिजल्ट निस्केर आएको छैन जसले गर्दा चाहिँ गोर्खाको आकाङ्क्षा पुरा होस् भनेर। र एउटा यो पनि आरोप छन् कि पहाडमा एउटा अब्बल नेता छैनन्, जसको कारणले गर्दाखेरि चाहिँ गोर्खाल्यान्ड नभएको हो भन्छन्। यसमा तपाईँलाई कतिसम्म सत्यता लाग्छ? के दोबारा के तपाईँको केही छ लाइक इन लाइक फ्युचर कि होइन म अहिले पहाड अब मेरो करियरको म लास्टमा आउँदैछु होइन, तपाईँले सबै कुरो त गरिसक्नु भयो जे तपाईँले चाहनु भएको भइरहेको छन्, र अब जनताको लागि चाहिँ म एकपल्ट अझै let's try one more time भनेर के त्यस्तो तपाईँ सोच्नु भएको छ राजनीतिमा आउनुको लागि?
म त फिल्डमै छु।
एउटा नयाँ पार्टीको एउटा नयाँ घाम झल्किन्छन् या फेरि त्यही जुन घाममा जुन आँगनमा घाम झल्किरहेको छ त्यही घाममा तपाईँ आगो त्यो घाम सेक्नुहुन्छ? के चाहिँ अब रणनीति राख्नुपर्ने त जनताले के चाहिँ सोच्नुपर्ने कि अब गोर्खाल्यान्डको लागि अब दोबारा के यस्तो आन्दोलन हुनु जरुरी आवश्यकता छ प्रेसर दिनुको लागि, या फेरि जो चलिरहेछ राजनेतामाथि नै डिपेन्ड गर्नुपर्छ, कन्सियस हुनु पर्यो जनता?
होइन, जनता कन्सियस हुनु पर्यो।